सुन न,
आचार संहिता लागू भएको छ, मौन समयमा यसरी भेला हुन पाइँदैन भनेर भनेको छ कि।
तपाईँहरूले कानुन लगाउने, तपाईँहरू भन्ने, तपाईँहरू नै यसो गर्ने
एकछिन सुन न, एकछिन। निर्वाचनको सुन, निर्वाचनको आचार संहिता लागू गराउने मेरो पनि दायित्व हो, सबैजनाको, उम्मेदवारको पनि हो, समर्थकको पनि, शुभेच्छुकको पनि हो।
हो।
तिमीले गराएको छौ?
हामीले गर्यौँ त, केही गरेन त हामी।
गराएको छौ? अहिले लिएर जान्छु। कहाँनिर के भइरहेछ त्यहाँनिर?
कहाँ? लु जाउँ, ल जाउँ हो, होइन हो, सुन्नु, तपाईँहरू त्यस्तो आरोप नलाउनु है दाजु, फेरि आरोप नलाउनु तपाईँ, फेरि तपाईँलाई फेरि सबुत दिनुपर्छ होइन। तपाईँ एउटा मेयर भएर यस्तो कुरो गर्न पाउनुहुन्न है राति।
तपाईँको मान्छेले आज तपाईँको मान्छे ब्यालेट पेपर सो गरेर भोट
हो, होइन होइन होइन
त्यो मलाई थाहा छैन।
कस्तो कुरा गर्नुहुन्छ?
होइन।
तपाईँलाई कसरी थाहा हुँदैन? तपाईँको चाहिँ तपाईँलाई थाहा हुँदैन?
सुन, मेरो मान्छे भनेको सबै हो, तिमी पनि हो, सबै हो। काङ्ग्रेस पार्टीको उम्मेदवारलाई यहाँनिर हेर्छु भन्नुभयो,
अनि
कमजोरी हो त्यो, तपाईँले समयमा ल्याउन नसक्नु तपाईँको कमजोरी हो।
कस्तो समयमा भनेको?
अहिले म
अनि अहिले राति चाहिँ कहाँ
आचार संहिता लागू भइसकेकोले मौन समयमा तपाईँहरू यसरी भेला पाखट गर्न पाइन्छ?
मौन प्रचार प्रसार गर्न पाइँदैन।
तपाईँले समयमा ल्याउन नसक्नु तपाईँको गल्ती हो नि।
कस्तो समयमा? भोलि राति 12 बजीसम्म पाइन्छ, उम्मेदवार लिएर जान पाइँदैन,
होइन, त्यस्तो पाइँदैन।
यसरी थोडी पाइन्छ राति?
सभा गर्न पाइँदैन भाइ, होइन? सभा गर्न
अनि घर घर चाहिँ मिटिङ गर्न पाइन्छ?
मिटिङ गरेको होइन। यो घरवालाले चाहिँ यो हाम्रो क्रियाशील सदस्य हो, क्रियाशील सदस्य हो, यो सार्वजनिक ठाउँ पनि होइन।
अनि हो हो,
क्रियाशील सदस्यमा
क्रियाशील सदस्यमा भए पनि राति 8 बजेदेखि उता ल्याउने।
काम गर्न कसैले रोकछेक गरेको छैन है। कानुनकै कुरा गर्छ भने कसैले कानुन पालना गरेको छैन होइन। तर
कानुन
ए एकछिन,
तपाईँ कानुन बिगार्नु
सुन्नु न, ए एकछिन, तपाईँ एउटा मेयर भएर तपाईँ भन्नुहुन्छ कसैले कानुन पालन गरेको छैन भने यसको मतलब के हो?
तपाईँले आफै कानुन बिगारिरहनु भएको छ, तपाईँले कानुन आफै बिगारिरहनु भएको
तपाईँ आफ्नै कानुन यहाँ तोड्नु भएको छ। एकछिन बोल्नु दिएन।
सुन न, तिमीलाई जवाफ दिनुपर्छ भन्ने छैन मैले।
होइन होइन, को म तपाईँलाई पनि जवाब गर्ने नगरपालिका जानु छैन हो, मलाई त्यत्रो नसोच्नु होइन।
भोलि नगरपालिकामा आऊ, तिमी छैन भने भइगयो।
तर त्यो यसरी माहौल चाहिँ तपाईँहरू नगर्नु है।
छ। यसरी मौन समयमा चाहिँ यसरी तपाईँहरू बैठक बसेर गर्नु चाहिँ खोजेको के हो यो?
मेरो पार्टीको सदस्य हो, सङ्गठित सदस्य हो, उसले म उम्मेदवार हेर्छु भन, उसलाई देखाउने कि नदेखाउने?
त्यो तपाईँको प्रब्लम हो, दिउँसो देखाउनु पर्छ।
अहिलेसम्म किन देखाइएन?
दिउँसो 24 घन्टा जतिखेर पनि पाउँछ।
पाउँदैन 24 घन्टा, तपाईँले भनेर पाउँछ, तपाईँले भनेर पाउँछ यहाँ।
ल के गर्छौ त?
को हामी गर्दिनँ नि, तर तपाईँहरू पनि यहाँ यसरी भेला हुन सक्नुहुन्न।
ल आए त के गर्छौ त? गर नि त।
को हामी पनि ठिक छ, के गर्दै हुनुहुन्छ हामी पनि हेर्ने हो।
ल आए त के गर्छौ? हेर नि त, हेर।
हो ल हेरौँ न। ए कुरो तपाईँहरूले खालि गरेर हुन्छ
यसो न, हेर हेर हेर, हामीले बाहिर किन कार्यक्रम भित्रै लुकाएर राख्यौँ त कार्यक्रम।
होइन? होइन त्यस्तो होइन अङ्कल, एउटा ए अङ्कल त्यस्तो कुरो नगर्नु न।
सुन्न, तपाईँको कार्यकर्तालाई ब्यालेट पेपर देखाएर भोट मागिरहेको छ चोकमा। तपाईँको कार्यकर्ताले, नाम त म तोक्दिनँ नि, तर तपाईँको कार्यकर्ता चारजना छन् दाजु, चारजना छन्।
एउटा त्यसले मेयर भएर त्यस्तो जवाब दिन्छ होइन? के सोचेर गरेको?
ब्यालेट पेपर देखाइ देखाइ यहाँबाट यसरी हान्नु, यहाँबाट यसरी हान्नु भनेर ब्यालेट पेपर देखाएर भोट मागिरहेको छ चोकमा। मैले रेड ह्यान्ड भेटेको छु दाइ, कस्तो कुरा गर्नुहुन्छ? अहिले भर्खरको कुरा।
मान्छेले 2 लाख रुपियाँ बर्बाद गर्नुभयो तपाईँले।
कसले मागेको छ दाइ? कसले मागेको छ?
तपाईँ बोल्दैन।
यो कार्यक्रम
अहिले निकाल्दैन।
अनि तपाईँले यो
अनि हिँड्छ गाउँ गाउँमा भोट माग्न, आफै मान्छे फसाउने, मान्छेले बर्बाद गर्ने। यसलाई बर्बाद गरेको छ मलाई, यसलाई तैँले बर्बाद गरेको।
ओ।